हात्तीलाई फुल दिएर पठाइन्छ र नवराजलाई चाहिँ राजकुमारको रूपमा हात्तीले फुल लगाइदिएर राजा बनाइदिन्छ र त्यो नवराज चाहिँ हाम्रै नगदेशकै एउटा चाहिँ सुपुत्र हो भनिन्छ र तत्कालीन लावण्य देश पनि यही हाम्रो नगदेशै हो भन्ने एउटा परम्परा छ। र भ्यालीभरि अथवा देशैभरि पनि देश भनेको अरू कुनै नाम नभएको हुनाले त्यो पौराणिक कथासँग चाहिँ यो नगदेशको नाम एकदम मिल्न जान्छ। पछि त्यो लावण्य देश नै अपभ्रंश हुँदै नगदेश भयो भन्ने पनि भनाइ छ होइन। र आज चाहिँ यहाँ चाहिँ राजकुमारले राज्य अभिषेक ग्रहण गरेर हात्ती चढेर एकदम नाचगान गरेर यहाँ चाहिँ लामो समयदेखि तीर्थयात्रुहरूले आफ्नो धर्म कर्म गरेर व्रत गरेर यहाँबाट जल ल्याएर जलको सेचन गरेर र वर्षमा एकपटक प्रत्येक वर्ष यो स्वस्थानी पूजाको सन्दर्भसँग मिल्ने आजकै तिथिको दिन यो पर्व हुने गर्छ। र यतिखेर चाहिँ यहाँ विभिन्न स्थानका मान्छेहरू अवलोकनमा आउनुहुन्छ र हामी पनि प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि यो अवलोकनमा आएका छौँ र यहाँको स्थानीय धार्मिक संस्थाहरू गुठीहरू मिलेर प्रसाद ग्रहण गराउने भोज खुवाउने कार्यक्रम पनि हुन्छ। र यहाँ चाहिँ कसैले करबल नगरिकन स्वेच्छाले रसिद काटेर व्यवस्थित ढङ्गले एउटा भोज खाने पनि चलन छ नवराज राजा भएको उपलक्ष्यमा। त्यो भक्तपुर चाहिँ पहिलादेखि नै एउटा राजा उत्पादन गर्ने थलो हो। यो मल्ल राजाहरूको पनि भूपतिन्द्र मल्ल लगायतका धेरै राजाहरू यहाँबाट उत्पादन भएका छन् र नवराज राजा पनि पौराणिक कथाका नवराज राजा पनि यसै स्थानका हुन् भन्ने कुरा देशभरि धेरैलाई थाहा छैन र पछिल्लो बेला यो पर्व तपाईँहरू जस्ता साथीभाइहरूले सञ्चारकर्मीले प्रचार गरेपछि अझ बढी प्रचार भएको छ र यो चाहिँ मध्यपुर नगरदेश र भक्तपुरकै लागि एउटा गौरवको कुरा हो। हाम्रो मध्यपुर ठिमी चाहिँ यसलाई बालकुमारी तपाचो एउटा खण्ड र यो नगरदेश बोडे अर्को खण्ड, यो दुईटा खण्ड चाहिँ एकदम ऐतिहासिक र सांस्कृतिक क्षेत्र हो। यो भक्तपुरको दरबार स्क्वायर जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित रह्यो, त्यहाँ मल्लकालीन सभ्यता र संस्कार र दरबारका कारणले यो एउटा नवराजले राज्य ग्रहण गरेको र लावण्य देशको एउटा परम्परासँग जोडिएको भूभाग र सम्पदाका हिसाबले भक्तपुर नगरपालिका जत्तिकै एउटा ऐतिहासिक ठाउँ हो यो। र यो पुलुकिसी भन्ने पर्व चाहिँ जसरी नगरदेशमा आज द्वादशीको दिन मनाइन्छ, त्यसै गरी एकादशीको दिन चाहिँ बालकुमारी एरियामा पनि मनाइने प्रचलन थियो। यसपालि अब प्राविधिक कारणले त्यो मनाइएन। जे होस्, चन्द्र विनायकबाट राजा छानेर लावण्य देशमा बनाउने भन्ने एउटा जुन पौराणिक कथा स्वस्थानीमा आउँछ प्रसङ्ग, त्यो चाहिँ चन्द्र विनायक र लावण्य देश भनेको चाहिँ यही बालकुमार र नगरदेश मध्ये नै हो भन्ने एउटा भनाइ छ। त्यसो हुँदाखेरि यो भक्तपुर चाहिँ पहिलादेखि नै अलिकति राजा महाराजाहरू चाहिँ बस्ने एउटा चाहिँ एउटा एकदम राम्रो सभ्यता भएको, संस्कृति भएको, एउटा राम्रो परम्परा भएको, इतिहास भएको ठाउँ हो। तर यहाँ चाहिँ नि नयाँ पुस्ताले चाहिँ अहिले यो पर्व, यो परम्परालाई चाहिँ थेगिरहेको छ र निरन्तरता दिइरहेको छ। यसले एक आपसको सद्भाव, भाइचारा र एक आपसको हार्दिकता यसले बढाउने काम गरेको छ। र पछिल्लो बेलामा चाहिँ विभिन्न सम्प्रदायका व्यक्तिहरू, विभिन्न जातका साथीहरू पनि आउने, सद्भाव दिने, शुभकामना बाँड्ने र भोज ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने एउटा कल्चर पनि विकास भएको छ। यसले चाहिँ भक्तपुरभरिको मात्र होइन, देशभरिकै एउटा सद्भाव र हार्दिकता बढाउन चाहिँ यसले निकै काम गरेको छ र हामी त्यही सन्दर्भमा यहाँ सबैसँग शुभकामना आदान प्रदान गर्ने हिसाबले वर्षैपछि आइरहेका छौँ। यसपालि पनि त्यसरी नै आएका छौँ।